जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी तपाईँको माझमा प्रत्येक दिन राति 9 बजे आउने गरेका छौँ। आज त्यही स्थानीय सरकार प्रोग्राममा आज हाम्रो प्रोग्राममा हुनुहुन्छ स्थानीय सरकार प्रोग्राममा जिल्ला शिक्षा विकास समन्वय समितिका प्रमुख, इकाइ प्रमुख रामसुरेश यादवजी, स्वागत छ तपाईँलाई।
शिक्षा। धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
अनि पहिलाभन्दा शिक्षा कार्यालय, पहिला जुन जिल्ला शिक्षा कार्यालय प्रमुख भनिन्थ्यो, जिसिया भनिन्थ्यो, आज समन्वय इकाइ प्रमुख भनिन्छ। के परिवर्तन भयो त?
अब यसमा खास गरी संहिताको हिसाबले अब यो जिल्ला शिक्षा कार्यालय भन्ने संस्थाले जुन काम पहिले गरिराखेको थियो, यो काम चाहिँ तपाईँको स्थानीय तहमा विकेन्द्रीकरणको हिसाबले चाहिँ धेरै काम कुराहरू चाहिँ स्थानीय निकायमा चाहिँ हस्तान्तरण भएको छ। अब त्यो हिसाबले चाहिँ यो यसको चाहिँ यो संरचनामा परिवर्तन आएको छ। यो परिवर्तन चाहिँ यो सङ्घीय स्वरूपमा आएको परिवर्तनले गर्दाखेरि यो चाहिँ शिक्षा क्षेत्रमा पनि परिवर्तन आएको हो।
अनि पहिलाभन्दा के फरक पाउनु भएको छ? तपाईँ त धेरै बस्नुभयो शिक्षा क्षेत्रमा, धेरै काम गर्नुभयो, तपाईँसँग धेरै अनुभव छ।
हजुर,
पहिलाभन्दा र अभिभावकले र विद्यार्थीले अहिले पहिलाभन्दा के परिवर्तन पाएको छ उहाँहरूले?
अब परिवर्तन केही परिवर्तनहरू भएका छन्, जस्तै चाहिँ अब सेवा सुविधा लिने सन्दर्भमा अब पहिले चाहिँ अब जिल्लाभरिका हरेक चाहिँ त्यतिखेर गाविस भनिन्थ्यो, अहिले चाहिँ अब पालिकाहरू भनिन्छ। पालिकाका व्यक्तिहरू जिल्लामा आउनु पर्थ्यो सेवा लिनको टाढा टाढाबाट चाहिँ। अब कहिलेकाहीँ त यहाँ चाहिँ अब त्यो तपाईँको चाहिँ भनौँ त चाहिँ नारायणपुर गाउँपालिकाका चाहिँ व्यक्तिहरू अहिले त बाटो निर्माण भइसकेको अवस्था छ, तर अब एक दुई वर्ष अगाडि बाटो नहुँदाको बेलामा चाहिँ आउँदाखेरि यतै नेपालगञ्जमै बस्नु पर्थ्यो। अहिले चाहिँ एउटा सुविधा के छ भने अब यो जुन चाहिँ जिल्ला शिक्षा कार्यालय भन्ने चाहिँ अहिले चाहिँ शिक्षा विकास समन्वय इकाइ भन्छ। अब यसले चाहिँ दिनुपर्ने सेवाहरू चाहिँ स्थानीय निकायमा हस्तान्तरण भएको अवस्थामा अहिले चाहिँ स्थानीय तहमा त्यहीँबाट चाहिँ सजिलोसँग चाहिँ सेवा चाहिँ लिने एउटा चाहिँ मौका चाहिँ पाएको छन्। र त्यस्तै किसिमले आफ्नो चाहिँ कुराहरू राख्न सन्दर्भमा चाहिँ स्थानीय निकायमा चाहिँ जनप्रतिनिधिहरू निर्वाचित हुनुभएका छन्, उनीहरूले आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने, त्यहाँ भएका समस्याहरू चाहिँ राख्ने चाहिँ बुझ्ने हिसाबले हुन्थ्यो। अब यस प्रकारले चाहिँ त्यस्तै किसिमले अब यो सेवा सुविधाको हिसाबमा पनि उनीहरूले चाहिँ अब आफ्नो चाहिँ स्थानीय तहमा चाहिँ उनीहरूको स्यालेरी जाने किसिमका चाहिँ त्यो ब्याङ्कहरूको व्यवस्थापन भएको छ। पहिले जिल्लाबाटै चाहिँ ब्याङ्कमा आएर चाहिँ आफ्नो चाहिँ खाता खोलेर पैसा तलब लगायतका चाहिँ सुविधा लिनु पर्थ्यो भने अहिले स्थानीय निकायमा चाहिँ व्यवस्थापन भएको कारणले गर्दाखेरि अब त्यहाँ आर्थिक कारोबार पनि हुने भएको कारणले गर्दाखेरि ब्याङ्कहरू पनि स्थापना भएको छ। सेवा सुविधा चाहिँ अब सुलभ पहिलेको तुलनामा अलिकति चाहिँ कम समयमा चाहिँ सेवा सुविधा चाहिँ उपयुक्त हिसाबले चाहिँ लिन चाहिँ पाएका छन्।
अनि शिक्षा क्षेत्रमा कतै क्षति त भइरहेको छैन?
क्षति त भएको चाहिँ छैन, क्षति भएको छैन। अब काम कुराहरूको सन्दर्भमा अब अलिकति चाहिँ तालमेल चाहिँ नमिलेको अवस्था छ। अब केही तथ्याङ्कहरू चाहिँ अहिले पनि शिक्षा विकास समन्वय इकाइ जिल्ला स्तरमै छ। अब स्थानीय निकायमा चाहिँ त्यो तथ्याङ्कहरूको कमी छ। अब नयाँ सिराबाट चाहिँ काम सुरु गर्नको लागि चाहिँ स्थानीय निकायहरूले पहिले चाहिँ तथ्याङ्क ल्याउनु पऱ्यो। हाम्रो समुदायमा चाहिँ कुन कुन उमेरका कति चाहिँ बालबालिका छन्, ती बालबालिकाहरूमध्ये स्कुलमा चाहिँ कति गएको छन्, कति बालबालिकाहरूलाई चाहिँ स्कुलमा विद्यालयको सेवा क्षेत्रमा ल्याउनु पर्ने हुन्छ, त्यसको लागि कति कक्षा कोठा चाहिन्छ, त्यो एउटा चाहिँ प्लानिङ गर्नु पऱ्यो, कति चाहिँ शिक्षक चाहिन्छ, कस्तो किसिमको स्रोत साधन चाहिन्छ, यसको चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ अब अलिकति चाहिँ अब यो प्लानिङको कुरामा चाहिँ अहिले चाहिँ अब भर्खरै चाहिँ खालि अधिकारको कुरा चाहिँ भइरहेको छ। अब भनौँ न चाहिँ अब अहिले हाम्रो चाहिँ शिक्षा ऐन नियमावलीमा पनि संशोधन भएको छैन। अब शिक्षा ऐन नियमावली चाहिँ विभिन्न किसिमको काम कुराहरू गर्नको लागि शिक्षा विकास समन्वय इकाइले जिम्मेवारी दिएकै छ। जिल्ला शिक्षा कार्यालय भन्ने चाहिँ अहिले शिक्षा विकास समन्वय इकाइ धेरै काम गरिरहेछ। अब यसै सन्दर्भमा चाहिँ त्यही काम कुराहरूमध्येको चाहिँ अब 23वटा चाहिँ काम कुराहरू चाहिँ स्थानीय निकायले चाहिँ गर्न शिक्षा समिति दिएको छ। अब त्यसमा चाहिँ अब स्थानीय निकायमा दिएको अधिकार र शिक्षा ऐन नियमावलीमा भएको काम कुराहरू एउटै किसिमको छ, तर गर्ने तौर तरिकामा चाहिँ शिक्षा ऐन नियमावलीभन्दा चाहिँ फरक किसिमको स्थानीय पालिकाले अभ्यास गरिरहेको अवस्था चाहिँ छ। यसले गर्दाखेरि अलिकति ऐन नियमको परिपालनाको सन्दर्भमा चाहिँ सेवाग्राहीहरू पनि दुविधामा परेको छन्। अब यता चाहिँ सङ्घले दिएको शिक्षा विकास तथा समन्वय इकाइले दिएको ऐन नियमको परिपालना गर्ने हो कि स्थानीय निकाय चाहिँ पालिकाले चाहिँ दिएको सेवा सुविधा चाहिँ प्रायः उतैबाट पाउने कारणले गर्दाखेरि उनीहरू चाहिँ यो शिक्षा विकास समन्वय इकाइको तुलनामा चाहिँ त्यहाँको स्थानीय निकायसँग अलिकति चाहिँ धेरै नै चाहिँ नजदिक र उनीहरूको चाहिँ कुरा चाहिँ मान्न चाहिँ बाध्य भइरहेको अवस्था छ।
जस्तो पहिला चाहिँ जिल्ला शिक्षा कार्यालयको दायरा पनि बढी थियो र तपाईँहरू काम गर्ने, अहिले चाहिँ त्यो दायरालाई गाउँपालिकाहरूमा केन्द्रित गर्दैछ। एउटा सानो विद्यालय प्राविक माविको विद्यालयको स्थापना गर्नलाई उहाँलाई अधिकार प्रयोजन गरिएको छ। त्यो अधिकार प्रयोजनमा उहाँलाई त्यो ज्ञान पनि छैन त। गाउँपालिकाका प्रतिनिधित्व गर्ने जसले प्रतिनिधित्व गर्दैछ, जनताले जसलाई भोट दिएछ, मत दिएछन् जनताले, उहाँले प्रतिनिधित्व गर्ने व्यक्तिलाई पनि त्यति जानकारी छैन त त्यो विषयमा। त्यो जानकारीको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
यस्तो छ, अब यो हाम्रो शिक्षा सम्बन्धी काम कुरा गर्नको लागि त्यहाँको जनप्रतिनिधिज्यूहरूले नै गर्नुपर्छ भन्ने कुरा छैन। अब त्यहाँ हाम्रो शिक्षाको चाहिँ अब कार्यक्रम हेर्नको लागि हरेक चाहिँ पालिकामा एउटा चाहिँ शिक्षा युवा तथा खेलकुद शाखा एउटा स्थापना भएको छ, जसको प्रमुख चाहिँ तपाईँको चाहिँ पालिका स्तरमा चाहिँ पालिका छ भने त्यहाँ चाहिँ उपसचिवको दरबन्दी दिएको छ। त्यस्तै किसिमले चाहिँ त्यो तपाईँको चाहिँ त्यो अब गाउँपालिका चाहिँ जस्तो चाहिँ छ भने त्यहाँ चाहिँ शाखा अधिकारीको चाहिँ विद्या निरीक्षकको चाहिँ दरबन्दी दिएको छ। अब यो हाम्रो चाहिँ स्थानीय निकायहरूमा चाहिँ दुई दुईवटा चाहिँ पालिका जस्तो छ जहाँ चाहिँ तपाईँको चाहिँ निजामतीतिरको चाहिँ हाम्रो चाहिँ शाखा अथवा उपसचिवहरूको पदस्थापना गर्न सकेको छैन। एउटा यो चाहिँ राप्ती सोनारी भन्ने त्यहाँ अहिले चाहिँ खाली छ। अब यो चाहिँ अब अहिले लोकसेवा आयोगबाट चाहिँ व्यक्ति पठाउनु पर्ने, त्यो चाहिँ लोकसेवा आयोगको चाहिँ त्यो प्रक्रियाहरू अगाडि नबढेको अवस्थामा चाहिँ त्यो चाहिँ पदपूर्ति हुन बाँकी छ। अर्को यो चाहिँ यो नरैनापुरमा त्यहाँ पनि छैन। बाँकी छवटा पालिकामा हाम्रो चाहिँ अब उपसचिव पालिका कोहलपुर नगरपालिकामा एकजना उपसचिव हुन्छ, त्यस्तै किसिमले यो नेपालगञ्ज उपमहानगरपालिकामा एकजना उपसचिव हुन्छ। बाँकी चाहिँ चारवटा ठाउँमा चाहिँ शाखा अधिकृत स्तरको चाहिँ व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ शिक्षा सम्बन्धी काम कुरा उहाँहरू पनि अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। पहिले चाहिँ जिल्ला शिक्षा कार्यालयमा विद्या निरीक्षक शाखा उपसचिव भएर चाहिँ काम गरेको व्यक्तिहरू हुन्। अब उहाँसँग चाहिँ उहाँको साथसाथमा अरू पनि त्यहाँ कर्मचारीहरू, सुब्बा स्तरको कर्मचारीहरू, प्रासा चाहिँ स्तरको कर्मचारीहरू, खरिदार स्तरको कर्मचारीहरू दिएको छ। त्यहाँ चाहिँ काम गर्ने लेखा पनि चाहिँ छन्। त्यस्तै किसिमले अरू चाहिँ सहयोग गर्ने चाहिँ किसिमका निकाय चाहिँ सम्बन्धित पालिकाले व्यवस्था गरेको छ। त्यस कारणले गर्दाखेरि अब काम चाहिँ जनप्रतिनिधिज्यूहरूको अनुभव विहीनताको कारणले गर्दाखेरि केही काम रोक्ला भन्ने जस्तो चाहिँ छैन। अब जनप्रतिनिधिहरूले त अब सबै चाहिँ क्षेत्र, महिला क्षेत्र भयो, कृषि क्षेत्र भयो, स्वास्थ्य भयो, शिक्षा भयो, सबै हेर्नुपर्ने हुन्छ एक मुष्ट। अब त्यो हरेक चाहिँ शाखाका चाहिँ अब त्यो व्यक्तिहरू चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत त्यो कार्यक्रम चाहिँ अगाडि बढिरहेको अवस्था छ।
त्यो पालिकाहरूभित्र जस्तो विद्यालयहरू छ, त्यो विद्यालय व्यवस्थापन समितिहरू हुन्छ, त्यो समितिहरूले पनि कतिपय त्यो स्थानीय निकायमा वडाको कुरा हुन्छ त, वडाबाटै केही कुराहरू विवादित भएर वडा अध्यक्षले नेतृत्व गरेको हुन्छ, त्यो जबकि त्यो पाउँदैन त, अधिकार हुँदैन, तर नेतृत्व गरेको हुन्छ। त्यसमा के गर्दै हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब त्यस्तो अवस्थामा चाहिँ अब हामीहरूले त्यहाँ चाहिँ ऐन नियम परिपालना गर्नको लागि सम्बन्धित निकायको जो हाम्रो चाहिँ शिक्षा प्रमुख हुनुहुन्छ उहाँले हामी चाहिँ निर्देशन दिन्छौँ, मौखिक किसिमले अथवा चाहिँ त्यो लिखित रूपमा दिनु परेको अवस्थामा लिखित रूपमा दिन्छौँ। अब शिक्षा ऐन नियमको चाहिँ पालना गर्ने गरी चाहिँ शिक्षाको विकास गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ। अब कतिपय चाहिँ कुनै कुनै चाहिँ पालिकाहरूमा चाहिँ अब यो अहिले चाहिँ यो एउटा चाहिँ प्र्याक्टिस आएको छ, स्थानीय निकायले अधिकार पाएको सबै स्थानीय निकाय नै हो भन्ने किसिमको चाहिँ त्यो अलिकति चाहिँ गलत चाहिँ बुझाएको कारणले गर्दाखेरि अब कहिलेकाहीँ नियमको चाहिँ दुरुपयोग चाहिँ भएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ त्यो सम्बन्धित वडाले निर्देशन पनि दिने गरेका छौँ। जस्तै अस्ति चाहिँ हाम्रो चाहिँ नरैना गाउँपालिकाको एउटा चाहिँ कुन चाहिँ वडाबाट एकजनाले चाहिँ यो विद्यालय व्यवस्थापन समिति चाहिँ गाउँपालिकाले चाहिँ गठन गर्न पाउने हो कि होइन निर्देशन पाऊँ भन्ने चाहिँ हिसाबले एउटा पत्र परिपत्र भएको थियो। हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ गाउँपालिकाले चाहिँ यो चाहिँ गर्न मिल्दैन, यो शिक्षा ऐन नियमावली नै अहिले चाहिँ खारिज नभएको, संशोधन नभएको अवस्थामा चाहिँ शिक्षा ऐन नियमावलीले दिएकै नियम कानुन चाहिँ निर्देशनहरू चाहिँ परिपालना गर्नुपर्ने हुन्छ भनेर हामीले चाहिँ निर्देशन दिएका छौँ।
अनि यो जस्तो सरकारले हेर्ने त सबै विद्यालय हो, त्यो चाहे तपाईँको प्राइभेट होस् चाहे सरकारी होस्।
र
प्राइभेट विद्यालयहरूले के गर्ने गरेको छ भने साना साना विद्यार्थीहरूलाई डिल पर्ने गरी कुटकाट गरिदिन्छन्, पढाइको शिक्षाको नाममा कुटपिट गर्ने। त्यस्तो विद्यालयले तपाईँले नियन्त्रित गर्नुभएको छ र?
सबै किसिमको विद्यालयको
धेरै घटनाहरू नेपालगञ्जकै छ, कहिले धेरै विद्यालयहरूको नाम नल्याउँ, धेरै विद्यालयहरूको त्यस्तो छ कि विद्यार्थीहरूलाई शिक्षाको नाममा यातना दिने पनि गरिएको छ है। त्यो चाहिँ बच्चालाई सानो सानो 5 वर्षको 4 वर्षको बच्चालाई पनि कुट्ने, होइन, यस्तो पिट्ने कि उसलाई डिल पर्ने गरी त्यो शिक्षाको नाममा त्यो चाहिँ अलिकता अभद्र अशिक्षाको वातावरण चाहिँ बन्दैछ त। त्यसमा तपाईँहरूको कानुन पक्ष र कारवाहीको पक्ष के छ त?
एकदम चाहिँ समसामयिक किसिमका कुराहरूको उठान तपाईँले चाहिँ गर्नुभयो। अब यो हामीहरूले चाहिँ अब त्यो बारम्बार चाहिँ प्रधानाध्यापकहरूको बैठकको बेलामा चाहे त्यो चाहिँ त्यो समुदायको चाहे संस्थागत विद्यालय होस्, अब यस्ता किसिमका घटनाहरू तपाईँले भने जस्तै चाहिँ सामुदायिक विद्यालयको तुलनामा चाहिँ संस्थागत विद्यालयमा बढी भइरहेको छ। जसको कारण के छ भने चाहिँ अब यो समुदाय संस्थागत विद्यालयमा चाहिँ शिक्षक भर्ना गर्दाखेरि चाहिँ अब बाल विकास अथवा चाहिँ त्यो बाल मनोविज्ञान सम्बन्धी चाहिँ ज्ञान नभएको व्यक्तिहरू जो चाहिँ तालिम प्राप्त हुँदैनन् चाहिँ कम पैसामा चाहिँ शिक्षक राख्ने किसिमको व्यवस्था गर्ने भएको कारणले गर्दाखेरि अब एउटा चाहिँ त्यो कोरा किसिमको शिक्षाको जो तालिम लिएको हुन्छ, शिक्षा विषय नै पढेको हुन्छ, त्यस्तो किसिमको व्यक्तिले भर्ना गरेको कारणले गर्दाखेरि उसले विद्यार्थीहरूको बाल मनोविज्ञान चाहिँ बुझ्दैन। विद्यार्थीहरू कुन उमेरका बालबालिकाको चाहिँ उसको चाहिँ विशेषता के हुन्छ, कस्तो किसिमले व्यवहार हुन्छ, त्यो नबुझेको कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यो पिटेर नै चाहिँ विद्यार्थी पढ्छन् भन्ने हिसाबले चाहिँ बुझाएको कारणले गर्दाखेरि कहिलेकाहीँ पिटेका हुन्छन्। तर हाम्रो चाहिँ शिक्षामा चाहिँ तपाईँको चाहिँ यो बालमैत्री विद्यालयको अवधारणाको कुराहरू चाहिँ छ। त्यस्तै किसिमले तपाईँको चाहिँ यो कुटपिट चाहिँ नगर्ने, उनीहरूको चाहिँ सकारात्मक हिसाबले उनीहरू चाहिँ सुधार गर्ने त्यस्तो किसिमको चाहिँ त्यो दण्डरहित शिक्षण सिकाइको चाहिँ व्यवस्था छ। अब यस्तो अवस्थामा यसको सन्दर्भमा तालिम पनि दिएको चाहिँ हुन्छ। तैपनि अब कहिलेकाहीँ घटनाहरू अब यता चाहिँ यो हाम्रो नेपालगञ्जमा त अब अहिले यतातिर चाहिँ त्यस्तो किसिमको घटना घटेको छैन। हामी चाहिँ सम्बन्धित चाहिँ त्यो हाम्रो चाहिँ यो संस्थागत विद्यालयहरूको चाहिँ संस्थागत किसिमको चाहिँ पेप्सन छ, एन पेप्सन छ, उता कोहलपुर क्षेत्रमा कृषा भन्ने संस्था छ। अब उहाँहरूसँग पनि हाम्रो चाहिँ बैठक हुन्छ। बैठकको बेलामा पनि सकभर चाहिँ शिक्षकहरूले एक दुई दिनै भए पनि यसो बाल मनोविज्ञानको सन्दर्भमा तालिम दिने।
शिक्षामा माफियाकरण पनि भइरहेछ कि,
अब यो माफियाकरण भन्दाखेरि अब यसलाई चाहिँ
त्यसलाई नियन्त्रित गर्ने कसरी, कसको काम हो?
अब यो बिल्कुल बिल्कुल हाम्रै काम हो।
तपाईँहरूको काम होइन?
अब यो माफियाकरण भन्दाखेरि अब तपाईँको चाहिँ कुन अर्थमा तपाईँले माफियाकरण भन्नुभयो चाहिँ अब यो बिजनेस व्यापारको एउटा चाहिँ कुरा हो, अब यो सेवा पनि हो, तर सेवा कस्तो किसिमको सेवा हो भने होइन भएन भएन।
त्यसमा के गरिराख्नु भएको छ तपाईँले? अनि सेवाको नाममा चाहिँ दुरुपयोग गर्नु भएन त, भइरहेछ।
अब सेवाको नाम
तर कतिपय तपाईँले हेर्नु होला, तपाईँको अनुगमनमा पनि देखियो होला, तपाईँले काम गरेको धेरै वर्ष भयो बाँकेमा, अनि त्यस्ता प्रवृत्तिलाई रोक्नलाई तपाईँले के गर्नुभएको छ कि?
नै त्यसको लागि त हामीले चाहिँ के हामीले चाहिँ त्यो कहीँ चाहिँ देखेका छौँ अनाप सनाप किसिमले कसैले चाहिँ शुल्क लिएको छ भने त्यो शुल्कलाई चाहिँ फिर्ता पनि चाहिँ गराएका छौँ र त्यसपछि त्यो विद्यालय सचेत पनि गराएको छौँ। शिक्षा ऐन नियमावलीमा चाहिँ त्यस्तो किसिमले अनियमित गर्ने चाहिँ संस्थालाई चाहिँ 25,000 रुपियाँसम्म जरिवाना गर्ने पनि चाहिँ व्यवस्था छ। अब
कसैलाई जुर्माना गराउनु भएको छ अहिलेसम्म?
जरिवाना चाहिँ गराउने चाहिँ अब त्यस्तो किसिमको अवस्थाको सिर्जना भएको छैन। किनभने सबभन्दा पहिले त अब त्यो पनिसमेन्ट गर्नुभन्दा पनि अब त्यो पोजिटिभ किसिमको पनिसमेन्टबाट त्यो सुधार्ने चाहिँ किसिमको कुरा हो। अब त्यो चाहिँ विद्यार्थीहरूले फिस बढी लिएको छ अथवा नलिनु पर्ने शीर्षकमा लिएछ भने त्यो फिर्ता गराउने चाहिँ काम हामीले निर्देशन दिएको छ, फिर्ता चाहिँ गरेको छ। र अब त्यसमा अब अरू संस्थागत विद्यालयहरूको पनि अब त्यो समूहले पनि ल ठिक छ।
शिक्षाको नाममा तामझाम गरिदिने के विद्यालयहरू, शिक्षाको नाममा तामझाम गरिदिने, यो त्यो पङ्खा, यो एसी, दुनियाँको फेसिलिटी उपलब्ध गराउने, अनि त्यसको नाममा 100 रुपियाँको ठाउँमा 500 रुपियाँ लिने गरिएको छ कि विद्यालयहरूमा। त्यस्ता विद्यालयहरूलाई तपाईँ निजी विद्यालयहरू, जो निजी विद्यालयहरू छ त्यसको अलिकता प्रवृत्ति चाहिँ कतै न कतै शिक्षा प्रदान गर्नुभन्दा शिक्षामा व्यवसायीकरण जुन ढङ्गले चाहिँ गइरहेछ त्यो व्यवसायीकरणलाई हुनुपर्छ। त्यो पनि होइन कि व्यवसाय गर्नुपर्छ, तर शिक्षा चाहिँ प्रवाह सजिलो तरिकाले दिनुपर्छ। गरिबको गरिब बच्चाले पनि बोर्डिङमा पढ्न पाउँछ भन्ने सबैको रहर छ कि, तर त्यसको माफियाकरण गरिदिने, व्यवसायीकरण गरिदिने, त्यसको दुरुपयोग गरिदिने, शिक्षाको नाममा जे पाइ त्यही गर्ने, त्यो त हुँदैन त।
सही कुरा। त्यो त गलत हो, त्यो त गलत हो। त्यस्तोलाई चाहिँ नियन्त्रण गर्नका लागि नै अहिले स्थानीय निकायले पनि विद्यालयमा अनुगमन स्थानीय निकायबाट पनि भइरहेछ, शिक्षा विकास समन्वय इकाइबाट पनि भइरहेको छ। त्यस्तै किसिमको हाम्रो चाहिँ त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र चाहिँ पहिले चाहिँ शिक्षा विभाग भनिन्थ्यो, त्यहाँबाट पनि भइरहेछ। मन्त्रालयबाट पनि कहिलेकाहीँ यसो चाहिँ त्यसको अनुगमन हुन्छ। हाम्रो प्रदेश स्तरमा चाहिँ शिक्षा विकास निर्देशालय छ, त्यहाँबाट पनि यसको अनुगमन हुन्छ। अब यो अनुगमन गरिसकेपछि
अनुगमन गरेन मात्र भएन, यो त सधैँभरिको एउटा मुद्दा बनेको कि सधैँभरिको यो नेपालगञ्जको स्थानीय सरकारको कुरा हो। अनि यहाँका अभिभावकको पनि गुनासो हो कि मेरो बच्चालाई कुटियो। अहिले पत्रपत्रिकामा पनि हामी हेर्छौँ, सुन्ने गर्छौँ, आफै पनि समाचार बनाउनु पर्ने बाध्य हुन्छौँ कि त्यो विद्यालयहरूको। हामीले पनि सोध्छौँ कि शिक्षकले विद्यार्थीलाई कुट्नु भनेको त गुरु हो भन्छ त विद्यार्थीले शिक्षकलाई त, अनि शिक्षकले चाहिँ विद्यार्थीलाई कुट्दिने, अभिभावकसँग बढी पैसा लिने, त्यो अभिभावकले आफ्नो बच्चाले जो पनि अभिभावक थोरै पैसामा पनि आफ्नो बच्चालाई राम्रो शिक्षा दिन खोजिरहेछ होइन, त्यो शिक्षालाई दिनलाई तछाड मछाड गर्ने, व्यवसायीकरण गरिदिने होइन, त्यस्तो विषयमा तपाईँले कम्तीमा कुनै स्टेप त चाल्नुपर्छ त।
सही हो।
तपाईँहरूले, तपाईँको निकाय कुनै त स्टेप चाल्नुपर्छ, खालि सबैले मिलाएर राखेर त हुँदैन।
बिल्कुल यो कुनै स्टेप होइन, कुनै स्टेप होइन, हामी चाहिँ सबै स्टेप चाहिँ चाल्छौँ।
तर स्टेपको चाहिँ त्यो कुन डिग्रीको स्टेप चाहिँ प्रयोग गर्ने त्यो एउटा चाहिँ कुरा हुन्छ।
त्यो त तपाईँहरूको यो नियमभित्र होला त,
ऐन नियमावली चाहिँ भित्र आएर चाहिँ काम गर्ने हो। अब तपाईँको विद्यालय शुल्क लिने सन्दर्भमा पनि अब तपाईँको चाहिँ वार्षिक शुल्क लिन चाहिँ पाउने खेलकुद लगायतको विभिन्न किसिमका शुल्कहरूको चाहिँ व्यवस्थापन चाहिँ गरेको छ। अब त्यसमा चाहिँ तपाईँको चाहिँ त्योभन्दा चाहिँ बढिगएको छ भने हामी अनुगमन गर्दाखेरि अब त्यो चाहिँ रसिद काटेको हुन्छ, त्यो रसिद पनि हेर्छौँ, कम्प्युटरमा चढाएको कम्प्युटर पनि हेर्छौँ। त्यस्ता किसिमको शिक्षकको शैली दिने सन्दर्भमा पनि अब कम्तीमा यति पैसा दिने भन्ने किसिमको हुन्छ, त्यसमा पनि अनुगमन गरिन्छ। अब हामीले अनुगमन गर्दाखेरि पनि यति हामी पत्ता लगाउन सक्दैनौँ। अब त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ त्यो अब भ्रष्टाचार मौलिआएको छ भने त्यसमा चाहिँ हाम्रो त्यो आँखै नपुगेको अवस्थामा त अब त्यो हामीले थाहा हुँदैन। तर यस्ता किसिमको कुरा तपाईँहरू जस्तो चाहिँ अब पत्रकार मिडियाको साथीहरूले पनि हामीले जानकारी गराएको अवस्थामा चाहिँ त्यो विद्यालयमा
तपाईँहरूलाई त जानकारी पुग्छ, मिडियाकै माध्यमबाट पुगिरहेको छ।
पुग्छ भने त्यहाँ चाहिँ हाम्रो चाहिँ पत्ता लागेको छ।
त धेरै धेरै विद्यालयहरू छ, मैले भने त बच्चालाई कुटिएको समाचार धेरै आए क्रममा बाहिर आएको देखिन्छ कि। त्यस्ता विद्यालयहरू एउटा विद्यालय घटना घटायो, अर्को विद्यालय पनि घटना घटाइरहन्छ कि वर्षमा एउटा दुईटा काण्ड चाहिँ देखिन्छ कि बाँकीमा। त्यो चाहिँ त्यो प्रवृत्तिलाई रोक्नलाई तपाईँले पनि पनिस नगरेसम्म, त्यसलाई आफ्नो कानुनलाई न चुरुस्त दुरुस्त नबनाएसम्म त्यसको त्यो रुक्दैन, नियन्त्रित हुँदैन।
हुँदैन, हुँदैन, बिल्कुल सही।
त्यसैको लागि तपाईँको ऐन र कानुन र तपाईँको पदीय मर्यादा बनेको ठाउँ, तपाईँले त्यो आफ्नो पदलाई र कानुनलाई प्रक्रियामा नल्याइदिएपछि त्यो छाडा किसिमले जुन प्रवृत्ति छ त्यो चाहिँ बढ्दै जान्छ, घट्ने होइन।
बिल्कुल सही कुरा हो। बढ्दै जान्छ, बिल्कुल सही हो। तर अब मलाई लाग्छ चाहिँ अब त्यो कानुनी प्रक्रियाले चाहिँ अब हामीले चाहिँ अवरोध गरेर राखेका चाहिँ छैनौँ। अब अवस्थाअनुसार चाहिँ त्यसको चाहिँ प्रयोग भएको छ। र अब अहिले चाहिँ अब यो विगत चाहिँ केही उसमा चाहिँ केही यो एक डेढ वर्षको कुरा गर्दाखेरि अब त्यस्तो किसिमको चाहिँ त्यो कुटपिटले चाहिँ गर्दाखेरि चाहिँ त्यो विद्यार्थीले त्यस्तो नकारात्मक असर परेको चाहिँ अहिले चाहिँ देखिएको छैन। र त्यसमा हामीले कारवाही नै गर्नु पर्यो। त्यो त पुलिस केस हुन्छ, त्यहाँ चाहिँ त्यो अनुसन्धान हुन्छ, दण्ड सजाय हुन्छ, अब जेल सजाय हुन्छ, के कस्तो किसिमको हुन्छ, क्षतिपूर्ति दिनुपर्ने। अब त्यो त अब त्यो पाइराखेकै छ मान्छे। योभन्दा अगाडि पनि एउटा चाहिँ त्यो विद्यार्थी उता चाहिँ जिगाउँ क्षेत्रमा चाहिँ बैजनाथ गाउँपालिकामा मलाई लाग्छ एक वर्ष अगाडिको हो, एउटा शिक्षकले चाहिँ एउटा शिक्षकले कुट्दाखेरि उसको चाहिँ अब खुट्टा नै चाहिँ भाँचेको अवस्था थियो। अब त्यसलाई चाहिँ फेरि त्यहाँ भाउ सबैले केस मिलाए, केसलाई अगाडि चाहिँ केसलाई सही कुरा सही।
अब हेर्नुहोस् त, अब बच्चालाई पढ्न अभिभावकले पढाउँछ, पैसा पनि 500 रुपियाँ तिर्छ, अनि विद्यार्थीको खुट्टा भाँचिदिने भने त्यो शिक्षक होइन त।
अब त्यो तपाईँको पुलिस केसमा चाहिँ जानुपर्ने, त्यो उसमा चाहिँ जानुपर्ने। अब त्यसो रिपोर्टिङै चाहिँ भएन कि अब त्यो चाहिँ मैले पनि चाहिँ पछि थाहा पाएँ, म कोहलपुरमा त्यतिखेर चाहिँ कार्य चाहिँ थिएँ। अब त्यहाँ चाहिँ तपाईँको त्यो केसले दबाउनु, त्यहाँ भाउ त्यसपछि विद्यालय सबै मिलेर त्यो केस चाहिँ त्यही चाहिँ समाधान गरे। अब त्यो सम्बन्धित पक्षले चाहिँ पीडित पक्ष हुन्छ, त्यो पीडित पक्षै अगाडि चाहिँ बढ्दैन भने अब त्यो चाहिँ सम्बन्धित निकायले त के त्यहाँ चाहिँ गर्छ नाथ भने त्यो यो केस चाहिँ अलिकति अगाडि आएको भए
त्यस्तो प्रवृत्ति रोक्नलाई तपाईँले अभियान चलाउनु पर्छ कि बाँकीमा।
बिल्कुल अभियान त हाम्रो त्यही अब
तपाईँको अभियान चाहिँ हुनुपर्छ, कानुन नियम प्रक्रियामै त्यसलाई अभियान चलाउनुपर्छ कि यस्ता घटनाहरू नघटोस्।
घटना नघटौँ, सही कुरा हो, सही
किनभने अभिभावकले पनि आफ्नो बच्चालाई पढ्नलाई पठाउँछ, त्यसलाई कुट्नलाई पैसा दिँदैन कि।
होइन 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 होइन, बिल्कुल सही, एकदम चाहिँ सकारात्मक
अहिले फेरि अहिले बाँकीको शिक्षा अवस्था अलि पहिलाभन्दा अलिक कस्तो छ, के छ त्यो विषयमा?
अब सुधारोन्मुख छ, सुधारोन्मुख छ। यस्तो चाहिँ छ, अब त्यो सिकाइ उपलब्धि भन्छ, सिकाइ अवधि पनि चाहिँ बढिरहेको अवस्थामै छ। अब एउटा त यो चाहिँ पहिला चाहिँ अङ्क प्रणालीमा चाहिँ रिजल्ट आउँथ्यो, अब अहिले तपाईँको चाहिँ त्यो अक्षर प्रणालीमा अक्षराङ्क प्रणालीमा आउन चाहिँ थालेको कारणले गर्दाखेरि अब त्यो चाहिँ फेल पासको कुरामा चाहिँ त्यो फेल चाहिँ हुने चाहिँ त्यसमा चाहिँ गुन्जाइसै हुँदैन चाहिँ। अब लगभग सबै पास हुन्, तर अब कुन क्याटेगोरीमा चाहिँ हो अब त्यो एउटा चाहिँ छुट्याउने किसिमको चाहिँ कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अभिभावकहरूले पनि त्यो जबरजस्ती चाहिँ त्यो एसएलसी परीक्षा एसईई परीक्षामा नकल चोरी चोराउने प्रवृत्ति त्यो पनि एकदम चाहिँ घटेको छ। अहिले परीक्षा केन्द्रमा चाहिँ हामीहरू चाहिँ निरीक्षणमा चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ अभिभावकहरू पहिले जस्तो भिडभाड चाहिँ देखिँदैन। र शिक्षक पनि कस्तो छ भने पहिलेको तुलनामा अहिले शिक्षकहरू पनि नयाँ उमेरका चाहिँ शिक्षक सेवा आयोग पास गरेर आएका चाहिँ छन्। हाम्रा बुढापाका पुरानो परम्परावादी किसिमका शिक्षकहरू पनि बिस्तारै चाहिँ उहाँको सङ्ख्या घट्दै गएछ। युवकहरूको सङ्ख्या चाहिँ एउटा चाहिँ नयाँ किसिमको चाहिँ त्यो नयाँ किसिमको पाठ्यक्रम पढेर चाहिँ शिक्षा सम्बन्धी चाहिँ कुराहरू चाहिँ बुझेका चाहिँ शिक्षा मनोविज्ञान पढेका व्यक्तिहरू आइराखेका छन्। उनीहरूको धारणा पनि नयाँ पुस्ताको धारणा पनि एउटा नयाँ परिवर्तनको साथ चाहिँ विद्यालय राम्रो बनाऊ, शिक्षा विद्यार्थीले राम्रो बनाऊ भन्ने किसिमको चाहिँ स्वतःस्फूर्त एउटा चाहिँ भावनाको पनि विकास भएको छ। विभिन्न किसिमको तालिमहरू प्राप्त गरिरहेका छन्। अब यी सबै कुराले गर्दाखेरि स्थानीय निकायको पनि निगरानी शिक्षामा चाहिँ बढेको छ। यी सबै कारणले गर्दा अभिभावकहरूमा पनि चेतनाको विकास भएको छ। अब लगभग चाहिँ साक्षरता प्रतिशत पनि हाम्रो चाहिँ अब बाँके जिल्लाकै कुरा गर्ने भने त्यो पनि चाहिँ बढेको छ। अब यी सबै कारणले गर्दाखेरि अलिकति शिक्षामा चाहिँ लगानी पनि चाहिँ राम्रो किसिमले भएको कारणले गर्दाखेरि अहिले चाहिँ
लगानी चाहिँ छ तर उपलब्धि चाहिँ कम छ।
अब त्यो तुलनाको हिसाबले चाहिँ होला, त्यो त विश्लेषण गर्ने चाहिँ विषयवस्तु हो। कुनै विद्यालयमा तपाईँको चाहिँ कम लगानीमा पनि राम्रो किसिमले उत्पादन भएको छ, जहाँको अभिभावकहरू सजग छन्, सचेत छन्, आफ्नो बालबालिकाप्रति चाहिँ उनीहरूको अलिकति चाहिँ त्यो केही गरौँ भन्ने चाहिँ भावना छ, विद्यालयमा शिक्षकसँगै नै भेट्न जान्छन्, बच्चाको अवस्था के कसो छ त्यो बच्चाको अवस्था बुझ्न विद्यालयमा जान्छन्, त्यस्तो ठाउँमा चाहिँ ठिक छ। अब जहाँ चाहिँ अभिभावकहरूमा चाहिँ चेतना छैन, अब बच्चाहरूको जे भागमा हुन्छ त्यही हुन्छ त्यस्तो किसिमको धारणा लिएर बसेको छ भने त्यो ठाउँमा त खालि त्यो जिल्ला शिक्षा कार्यालयको चाहिँ शिक्षा विकास समन्वय इकाइबाट निरीक्षण जाने अनि चाहिँ गाउँपालिकाबाट चाहिँ निरीक्षण जाने, त्यतिखेर मात्रै शिक्षकहरूले चाहिँ त्यो कारवाही गर्ने अथवा त्यहाँ शिक्षकहरूकोमा डरै धाक नहुने त्यस्तो किसिमको अवस्था भएको ठाउँमा जुन ठाउँमा चाहिँ अभिभावकमा चेतना छैन त्यो ठाउँमा अलिकति शिक्षाको स्तर चाहिँ घटेको हामी पाएछौँ। खास गरेर चाहिँ अब मधेसी क्षेत्रमा भनौँ, मधेसी बसोबास भएको, मुस्लिमहरूको चाहिँ बसोबास भएको त्यस्तो किसिमको
अनि मदरसाहरूको के छ त?
मदरसाहरू पनि ठिकै छ। मदरसाहरूमा चाहिँ अहिले चाहिँ धेरै चाहिँ समस्या छैन, विविध त्यस्तो चाहिँ छैन।
बिगबिगी त छैन।
मदरसाहरू अहिले चाहिँ हाम्रो चाहिँ सुरु सुरुमा चाहिँ यो 116-17वटा मदरसा थियो, जसमध्ये अहिले चाहिँ हाम्रो रिकार्डमा 106वटा चाहिँ मदरसा मात्रै देखिरहेको अवस्था चाहिँ छ। अब यो मदरसाहरू चाहिँ केही चाहिँ अब सुरु सुरुमा उनीहरूको मनोभावना के थियो भने मदरसा खोल्यो भने नेपाल सरकारले चाहिँ तमाम पैसा दिन्छ, हामी बसी बसी खान्छौँ त्यस्तो थियो। तर अब पछि मदरसाको व्यवस्थापन चाहिँ समुदायबाटै चाहिँ गर्नुपर्ने र अब त्यो सबै किसिमको किताब पनि पढाउनु पर्ने। अब त्यो एउटा मदरसालाई प्राथमिकतालाई 2,41,000 रुपियाँ चाहिँ मात्रै दिएको छ, पहिले त तपाईँको कति 60,000 मात्रै दिने गरेको थियो। अब त्यही पैसाबाट त्यहाँ चाहिँ कमसे कम 3वटा शिक्षक राख्नु पऱ्यो, एउटा धार्मिक विषय पढाउने हुनु पऱ्यो, गणित विज्ञान अङ्ग्रेजी विषय पढाउनु हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ त्यो 3जना चाहिँ शिक्षक त अनिवार्य रूपले राख्नै पऱ्यो। अब त्यसको लागि त अब त्यो तपाईँको नेपाल सरकारको स्केल अनुसारले स्केल पे दिन नसक्ने, अब सरकारले दिएको चाहिँ 2,41,000मा त्यो चाहिँ तलब नपुग्ने, त्यसमा त अब समुदायबाट पनि अलिकति सरसहयोग चाहिने। अब जुन चाहिँ मदरसाले राम्रो किसिमले उपलब्धि दिन सकिरहेको छ त्यो मदरसा अहिले चाहिँ चालु हालतमा चाहिँ छ। अब दिन नसक्ने अवस्थामा भएको मदरसाहरू त स्वतःस्फूर्त हिसाबले बन्द हुने गएको छ। त्यही 117 मध्ये अहिले 106वटा मात्रै देखिरहेछ भनेपछि त अब स्वतःस्फूर्त हिसाबले मदरसा चल्ने जसको व्यवस्थापन राम्रो भएन त्यो
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँले नेपालगञ्जको विद्यालयलाई, सरकारी विद्यालय र निजी विद्यालयहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भनाइ के छ भने अब यो सबभन्दा पहिले प्रमुख कारण के छ भने हाम्रो चाहिँ सामुदायिक विद्यालयको एरियामा चाहिँ विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालयमा भर्ना गराउनु एउटा चाहिँ प्रमुख चाहिँ दायित्व हो। त्यसमा शिक्षा विकास समन्वय इकाइ र त्यसपछि नगरपालिका लगायतका हाम्रो समाजसेवी शिक्षाप्रेमी सबैको भूमिका हुनुपर्छ। शिक्षाबाट वञ्चित चाहिँ कोही पनि नहुन् र त्यसपछि विद्यालयमा भर्ना गराइसकेपछि त्यसपछि गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ शिक्षकहरूको व्यवस्थापन राम्रोसँग होस्, शिक्षकहरू टाइममा स्कुलमा चाहिँ आउनु पऱ्यो, 10 देखि चाहिँ 4सम्म बस्नु पऱ्यो र त्यो बसेर त्यो कक्षा कोठामा पनि अब कहिलेकाहीँ कस्तो देखिन्छ भने चाहिँ 45 मिनटको पिरियड हुन्छ, 15 मिनट चाहिँ त्यो ढिलो जाने, त्यसपछि 10 मिनट अगाडि आउने, त्यहाँ चाहिँ पढाउने चाहिँ टाइम जति चाहिँ हुन्छ त्यति पढाउन नपाएको कारणले गर्दाखेरि पनि विद्यार्थी शिक्षाबाट चाहिँ वञ्चित भएको अवस्था छ। त यस्तो अवस्थामा चाहिँ पुरा समय शिक्षकले कक्षामा पढाउनु पऱ्यो र अभिभावकहरूको पनि निगरानी आफ्नो बालबालिकाको अवस्था कस्तो छ त्यो हुनु पऱ्यो, व्यवस्थापन समिति पनि सजग हुनु पऱ्यो र त्यस्तै त्यस्तै किसिमले चाहिँ त्यहाँ दण्डरहित किसिमको चाहिँ व्यवस्थापन पढाइ लेखाइको वातावरण बन्नु पऱ्यो, बाल मैत्री बन्नु पऱ्यो, अपाङ्ग मैत्री बन्नु पऱ्यो र यसको लागि चाहिँ अनुगमन प्रणाली चाहिँ शिक्षा विकास समन्वय इकाइ लगायतका चाहिँ निकायहरूले त्यहाँ चाहिँ अनुगमन बढाउनु पऱ्यो र बालबालिकाहरूले चाहिँ एउटा चाहिँ गुणस्तरीय शिक्षा उनीहरूको जो किताबमा लेखेको कुरा छ त्यो वाचन गर्न चाहिँ जान्ने मात्रै होइन कि त्यसले व्यवहारमा उतार्न सक्ने किसिमको शिक्षणको व्यवस्था हुनुपर्छ।
अनि तपाईँले अब यो नियन्त्रित हुन्छ, विद्यालयहरू चाहिँ नियन्त्रित हुन्छ, यस्ता घटनाहरू घट्दैन?
नै विद्यालयहरू त निरन्तर भइराखेका छन्। घटनाहरूको कुरा चाहिँ कस्तो छ भने अब यो चाहिँ त्यो आपराधिक किसिमका क्रियाकलापहरू पनि नहोला भनेर भन्न सकिँदैन, तर अब यसको लागि सतर्कता अपनाउनु पर्ने चाहिँ सन्दर्भमा चाहिँ शिक्षा विकास
तपाईँको भूमिका चाहिँ अलिक कडा देखिएन के, तपाईँ सरल मिजाजको मान्छे,
होइन, भूमिका त होइन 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 मेरो होइन, अब यो हाम्रो चाहिँ त्यो पदकै चाहिँ त्यही भूमिका चाहिँ हो कि हामी चाहिँ त्यो पुलिस प्रशासन चाहिँ होइन है। अब हाम्रो चाहिँ भूमिका भनेको कस्तो हो भने चाहिँ ऐन नियमको परिपालना गर्ने गराउने चाहिँ विभिन्न किसिमका तालिमहरू
त्यो चाहिँ भएको छैन कि, त्यो चाहिँ अलिकता दोहोरो रूपले जुन तरिकाले हुनुपर्ने हो अनि शिक्षा क्षेत्रमा अलिकता हुनुपर्ने कुरा चाहिँ भएको छैन कि। त्यो अभिभावक पनि पीडित छ, शिक्षक पनि पीडित छ, विद्यालय पनि पीडित छ, तिनटै सम्बन्धित निकायको तिनटै व्यक्ति पीडित छ कि। कुनै ठाउँमा विद्यार्थी पीडित होला त कुनै ठाउँमा अभिभावक पीडित होला, कुनै ठाउँमा विद्यालय पीडित होला र शिक्षक पीडित होला, त्यस्तो अवस्था छ कि। त्यो एउटै नियन्त्रित भएपछि त्यो सबै समस्या समाधान हुन्छ कि। जस्तो कसैलाई कुट्यो भने त प्रहरीमा उजुरी पर्ला, विद्यार्थी गएपछि उजुरी दिन्छ, अनि शिक्षक पक्राउ पर्ला, स्कुलको बेइज्जत हुन्छ, होइन?
त्यो त हुन्छ नि, त्यो त गर्नु पर्यो त्यस्तो।
त्यो तिनटै पीडित छ नि त। गल्ती एउटाले गर्ने, मानसिकता कसैको हुँदैन, दुःख दिने कसैको हुँदैन, तर प्रवृत्तिले देखाएको छ कि।
त्यो प्रवृत्ति भन्दा पनि
त्यो प्रवृत्ति तपाईँले नियन्त्रित गर्न थाल्यो भने त्यस्ता किसिमको कानुन लहरू एक्टिभ छ भने त्यसलाई उल्लङ्घन गर्न कसैले हिम्मत गर्दैन।
होइन, त्यही त हो नि, त्यो ऐन नियम कानुनले चाहिँ दिएको चाहिँ व्यवस्था अनुसार चाहिँ त्यसले पनिसमेन्ट गर्ने चाहिँ कुरामा चाहिँ अगाडि
सरकारी विद्यालयहरू कुनै कुनै न कुनै बहानामा विद्यालयबाट शुल्क उठाए हुन्छन्। सरकारी विद्यालयहरू पनि
अहिले त सामुदायिक विद्यालय चाहिँ त्यो फी लगभग चाहिँ मलाई लाग्छ कुनै पनि विद्यालयमा चाहिँ उठाएको छैन। नगरपालिकाले पनि त्यो कुरामा कडाइ गरेको छ। 1 देखि 8 सम्म चाहिँ पूर्ण रूपमा चाहिँ त्यो निःशुल्क र अनिवार्य
निःशुल्क चाहिँ 10 सम्म थियो जस्तो कि 9सम्म थियो।
होइन, 1 देखि 8 सम्म आधारभूत शिक्षा भन्छ। अब त्यो त अब पुगेको अवस्थामा चाहिँ अब क्रमशः चाहिँ माध्यमिक तहसम्म चाहिँ निःशुल्क हुन सक्ने चाहिँ उच्च शिक्षामा पहिले जाने त्यो चाहिँ व्यवस्था चाहिँ छँदैछ। तर अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ अनुरोध गरेँ नि यहाँलाई चाहिँ अब अहिले चाहिँ अब कुनै कुनै विद्यालयमा तपाईँको विद्यार्थी सङ्ख्याको अनुपातमा विषयगत हिसाबले चाहिँ शिक्षकको व्यवस्थापनै गर्न सकेको छैन। विद्यालयमा विभिन्न किसिमको चाहिँ त्यो मर्मत हुन्छ, बिजुली पङ्खा चाहिँ चलेको हुन्छ, अब त्यो सबै चाहिँ व्यवस्थापनको कुराहरू आउँछ। र विद्यालयमा पहिलेदेखि नै चाहिँ त्यहाँ चाहिँ कर्मचारी राखिराखेको छ। अब कोही कुनै विद्यालयमा अहिले नेपाल सरकारले माध्यमिक तहको विद्यालयमा एउटा मात्रै परिचरको व्यवस्था, एउटा सहयोगीको व्यवस्था गरेको छ, दुई दुई तिनवटा राखेको छ। कोही कोही सवारी चाहिँ सिँचाइ गर्नको लागि राखेको छ, कोही कसै राखेको छ।
किन राखेको छ त?
त्यो पहिलेदेखि
घरकै बारीमा लगेर काम गराउँछ, अनि चाहिँ घर त्यस्तो पनि गर्ने गरेछ क्या।
त्यस्तो त छैन, त्यस्तो त त्यो त पहिला पहिला थियो होला चाहिँ, अहिले चाहिँ त्यस्तो किसिमको अवस्था चाहिँ छैन। तर अब त्यसलाई अब राखिसकेको व्यक्तिले चाहिँ अब अहिले हटाउन पनि चाहिँ गाह्रो भयो।
विद्यार्थी कम छ, सङ्ख्या बढी देखाइएछ, त्यस्ता पनि घटनाहरू पनि छ कि।
हो, कुनै कुनै ठाउँमा त्यस्तो पनि छ। अब यसले चाहिँ दरबन्दी मिलानको चाहिँ माध्यमद्वारा यस्तो किसिमको चाहिँ जहाँ चाहिँ बढी चाहिँ शिक्षक छन्, विद्यार्थी कम छ, अथवा चाहिँ त्यो चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ कम छ, शिक्षक चाहिँ धेरै छ भने
शिक्षकहरू पनि पीडित छन् त जिल्ला शिक्षा कार्यालयबाट।
शिक्षक किन पीडित शिक्षक।
मतलब कतै शिक्षा क्षेत्रमा लागेका जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूको कहिले कहिले प्रतिक्रिया आइरहन्छ बेला बखतमा, मलाई शिक्षा कार्यालयले यस्तो गर्यो, मलाई नगर्ने काममा मलाई पठाइयो, म जेमा जानेछु त्यो विषयमा पठाउनु पर्ने म अर्को विषयमा पठाइयो, यो ठाउँको बजाय अर्को ठाउँमा पठाइयो, त्यस्ता किसिमको प्रवृत्ति चाहिँ देखिरहेछ।
त्यो त सामान्य किसिमको कुरा हो, किनभने अब तपाईँको जब यो प्राथमिक तहको शिक्षक हो भने अब त सबै विषय पढाउनै पऱ्यो नि, त्यहाँ चाहिँ विषय छुट्याएको छैन। अब कुनै कुनै ठाउँमा तपाईँले भने जस्तो समस्या छ, अब अङ्ग्रेजी र गणित विषय चाहिँ कोही शिक्षकले नमान्ने, पढाउनै नमान्ने, अब त्यस्तो अवस्थामा त अब त्यो सबै प्राथमिक तहको चाहिँ शिक्षकले सबै विषय पढाउने हिसाबले अब घरमा पढेर पनि पढाउनु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो। जे एउटा चाहिँ त्यो अध्ययनशील व्यक्तित्व हुनु पऱ्यो। शिक्षक भएपछि त्यो एउटा अध्ययनशीलताको पनि गुण हुनुपर्ने हो चाहिँ। अब त्यो गर्नु पऱ्यो, त्यसको व्यवस्थापन त प्रधान अध्यापकले गर्छ नि। त्यो शिक्षा कार्यालयले यो विषय तपाईँ पढाउनु, यो विषय तपाईँ नपढाउनु भन्ने चाहिँ कुरा होइन। त्यो त त्यहाँ टिम हुन्छ, त्यो टिमको लिडर विद्यालयको चाहिँ
अनि गाउँपालिकाहरूको विद्यालयहरूमा तपाईँको अनुगमन हुँदैछ, भइरहेछ अनुगमन?
हुन्छ हुन्छ हुन्छ, त्यो त सबै ठाउँमा हुन्छ, अनुगमन चाहिँ हुन्छ। अब अलिकति नयाँ किसिमले हामी अनुगमन चाहिँ गर्ने चाहिँ उसमा चाहिँ छौँ, अहिले चाहिँ फुर्सद पाइएको छैन। अब यो चाहिँ अनुगमन गर्ने बेलामा स्थानीय निकायसँग चाहिँ शिक्षाले गुणस्तरीय चाहिँ बनाउनु पऱ्यो।
शिक्षालाई गुणस्तरीय बनाउनु पर्यो।
त्यो बनाउनुको लागि हाम्रो चाहिँ स्थानीय निकाय, शिक्षा विकास समन्वय इकाइ लगायतका सबै सरोकार, तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ, सबैको भूमिका छ, हामी सबै मिलेर चाहिँ बनाउनुपर्छ शिक्षा।
हाम्रो भूमिका त छँदैछ, हामी त सधैँ हुन्छौँ।
शिक्षा भनेको अब एउटा चाहिँ एउटा अब त्यो तलब खाएको हिसाबले चाहिँ ड्युटी गर्ने व्यक्तिको हिसाबले मेरो भूमिका चाहिँ सबै तपाईँहरू सबैले देख्नु भएको छ।
तपाईँको बढी भूमिका छ त्यो क्षेत्रमा बसेर तपाईँले काम गरिराख्नु।
तर मेरो मात्रै एउटा चाहिँ व्यक्तिको भूमिकाले, एउटा चाहिँ इकाइ प्रमुखको भूमिकाले चाहिँ मात्रै त्यो सबै चाहिँ हुँदैन। तपाईँहरू जस्तो व्यक्तित्वहरूको पनि साथ चाहियो, अभिभावकको पनि साथ चाहियो, र त्यसपछि एउटा चाहिँ त्यो ऊर्जाशीलता एउटा चाहिँ त्यो विद्यालय दिनु पऱ्यो। खालि यो भएन त्यो भएन भन्नुभन्दा पनि त्यहाँ चाहिँ यसो चाहिँ समय समय विद्यालय चाहिँ पुग्ने, अलिकति रचनात्मक किसिमको सरसल्लाह दिने चाहिँ, अनि त्यहाँ चाहिँ त्यो एउटा हौसला दिने पनि किसिमको शिक्षकहरू चाहिँ काम कुराहरू गर्नु पर्यो। एउटा चाहिँ सकारात्मक किसिमको वातावरणको हिसाबले मात्रै अगाडि बढेपछि चाहिँ हुन्छ।
तपाईँको यो अहिले जुन नयाँ स्ट्रक्चर छ त्यो नयाँ स्ट्रक्चरमा तपाईँले अहिले कामै गर्न पाउनु भएको छैन होला जस्तो लाग्छ मलाई। धेरै धेरै ठाउँ यस्तो पनि छ, धेरै कुराहरू यस्तो पनि छ, त्यहाँ तपाईँले कामै गर्न नपाउनु होला, किनभने धेरै नै भएको छैन, 2 वर्ष भएको छ होइन।
अब 2 वर्षमा यस्तो छ, अब मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब म यो 2 वर्ष अहिले चाहिँ म 4 महिना लगभग भयो यता आएको। त्योभन्दा अगाडि 6 महिना म कोहलपुर नगरपालिकामा बसेँ। त्योभन्दा अगाडि चाहिँ 2 वर्षमा चाहिँ यो जिल्ला युवा समिति कार्यालयको कार्यालय प्रमुख भएर चाहिँ काम गरेँ। त्यसले गर्दाखेरि यो 2-2.5 वर्ष त म एक हिसाबले यो शिक्षाभन्दा अलिकति बाहिर नै थिएँ, चाहिँ यो युवा सम्बन्धी चाहिँ कार्यक्रममा चाहिँ लागेको थिएँ। तर अब जे भए पनि शिक्षाको व्यक्ति भएको कारणले गर्दाखेरि शिक्षाको बारेमा धेरै कुरा चाहिँ त्यो जानकारी छ, अनुभव चाहिँ छ, र त्यसको चाहिँ प्रयोग पनि कोहलपुरमा मैले चाहिँ 6 महिना चाहिँ बस्दाखेरि त्यहाँ पनि विभिन्न किसिमको चाहिँ
अब विद्यार्थीहरू कुटिने समाचार त आउँदैन।
होइन, त्यो त अब त्यसको ग्यारेन्टी लिन चाहिँ सकिँदैन है। अब त्यो त अब विद्यालयमा कस्तो किसिमको शिक्षक चाहिँ छन् है, अब उनीहरूको चाहिँ प्रवृत्ति कस्तो किसिमको चाहिँ छ, त्यसलाई रोक्ने प्रयास रोक्ने कुरो हो, परिपत्र
त्यस्ता प्रवृत्तिका कुराहरूलाई रोक्नलाई तपाईँको परिपत्र, तपाईँको काम हो कि त्यो परिपत्र गर्ने, त्यो त मिडियामा सार्वजनिक गर्छ, तपाईँको परिपत्र हुन्छ, त्यो गुपचुप हुन्छ, गुपचुप हुन्छ,
होइन, हुँदैन। त्यो त अहिले तपाईँको चाहिँ त्यो हरेक चाहिँ पालिकामा हरेक विद्यालयमा तपाईँको चाहिँ त्यो इमेल छ, वेबसाइट छ। अब त्यसरी परिपत्र चाहिँ त्यो मौखिकबाट त्यो लिखित भन्दा पनि त्यो एउटा चाहिँ चिठी लेख्यो, त्यो सबै ठाउँमा पेन लिएर चाहिँ कर्मचारी लिएर जानु पनि पर्दैन, तर स्क्यानिङ गरेर चाहिँ त्यो त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ छैन।
मेल गरियोस् पुगिहाल्यो।
तर मुख्य चाहिँ समस्या कहाँ छ भने अनुगमनको छ के। हामी चाहिँ विभिन्न नीति नियमहरूको चाहिँ त्यो निर्देशन दिन्छौँ।
त्यतातिर पनि ध्यान दिनु पर्यो तपाईँले। अब यस्ता घटनाहरू चाहिँ जुन घट्ने प्रवृत्ति छ, पहिला एउटा कुट्यो, अर्को कुट्यो, अर्को कुट्यो, कुट्दै कुट्दै एउटा प्रवृत्ति बनिसक्यो होइन।
बिल्कुल सही, बिल्कुल हो। एउटा चाहिँ फेसन, एउटा चाहिँ त्यो
अहिले धेरै मैले पनि हेरेको छु, धेरै घटनाहरू छ। मैले भने यो त गलत हो, तर यस्तो गलत कुरालाई चाहिँ प्रोत्साहन गर्ने काम गर्नु भएन।
बिल्कुल गलत हो,
तपाईँले त्यसलाई नियन्त्रित गर्ने एकदम स्ट्रङ तरिकाले बच्चा, अभिभावक र बच्चा विद्यार्थीहरू सुरक्षित हुनुपर्छ विद्यालयमा। विद्यार्थीको जीवन विद्यालयमा हुन्छ। अब विद्यालयमा सुरक्षित भएन भने कहाँ सुरक्षित हुन्छ?
बिल्कुल सही कुरा हो तपाईँको, बिल्कुल सही कुरा हो। तर अब यस्तो नि, अब हामीहरू पनि अब जो जस्तै चाहिँ शिक्षकले विद्यालय कुट्छ त्यस्तै हामीले शिक्षकले कुट्ने होइन। फेरि तपाईँले चाहिँ यो पनि चाहिँ कहाँबाट सुरु होइन। अब यस्तो पनि घटना घट्यो। हाम्रो एकजना चाहिँ विद्यालय निरीक्षक चाहिँ हुनुहुन्थ्यो, 15-20 वर्ष अगाडिकोमा चाहिँ त्यो एउटा घटना सम्झिहालेँ। अब उहाँ चाहिँ त्यो जानुभएछ विद्यालय निरीक्षक गर्न, त्यो शिक्षकसँग के हो त्यो त ताता मामा भएको छ। त्यसपछि त्यो शिक्षकले त उल्टै चाहिँ विद्यालय निरीक्षकमाथि चाहिँ ज्याला लागेछ, त्यो गाली गलौज चाहिँ भएछ। अब त्यस्तो किसिमको पनि घटना हुन्छ। त्यो त अब अलिकति त्यो कुरा नबुझेर तालिमको अभाव हो, आफ्नो चाहिँ कुरा बुझ्नु पर्ने, आफ्नो चाहिँ
पहिले त कोड अफ कन्डक्टलाई ल नबुझेको मान्छे हुन सक्छ होला।
नबुझेको चाहिँ व्यक्ति हो। त्यस कारणले गर्दाखेरि त्यो त अब कुनै पनि व्यक्तिले त्यस्तो चाहिँ गर्छ। अब हाम्रो चाहिँ हैसियत चाहिँ के हो, आफ्नो चाहिँ पदको गरिमा के हो, कस्तो किसिमले व्यवहार गर्नुपर्छ है। अब त्यहाँ आफ्नो चाहिँ सुरक्षा छ भने त्यहाँ चाहिँ नजायज होइन, नियम कानुन छ नि, नियम कानुनको हिसाबले व्यक्तिले ताला लगाउनुपर्छ। गाली गलौज गरेर त्यसले चाहिँ थर्काएर चाहिँ ठुलो ठुलो आँखा चाहिँ निकाले त्यो त हुँदैन। त्यस्तो चाहिँ त्यो हामीलाई अधिकार छैन, त्यो त अब दुर्व्यवहार हो। त्यसको लागि त्यो अर्को किसिमको उसमा चाहिँ जान्छ, आफ्नो चाहिँ पदको चाहिँ गरिमा, आफ्नो पदभन्दा चाहिँ आचरण चाहिँ विरुद्ध चाहिँ काम गरेको त्यस्तो किसिमको कुराहरू ठहर्छ। त्यस कारणले गर्दाखेरि अब यस्ता किसिमका तपाईँहरूले चाहिँ कुरा जुन चाहिँ राख्नु भएको छ यसमा चाहिँ हाम्रो चाहिँ ध्यान आकर्षण पहिले पनि भएको थियो र चाहिँ थप तपाईँहरूले चाहिँ यसमा चाहिँ यसो ध्यान आकर्षण गर्नुभएको छ।
विद्यालयमा राजनीतिकरण पनि हुन्छ है।
अब राजनीतिकरण त अब हुँदैन, राजनीतिकरण त त्यसरी कसरी भन्ने, 10 देखि 4 सम्म चाहिँ अब त्यो पढ्ने पढाउने कुरा हुन्छ, आउँछ पढाउँछ, त्यसपछि जान्छन्। अब अहिले त तपाईँको चाहिँ त्यो प्रमाणित हिसाबले त्यो राजनीति गरेको कुनै चाहिँ राजनीतिक दलको पदको चाहिँ त्यो केही चाहिँ त्यसमा चाहिँ चिट्ठा के अरे के भन्छ त्यो सदस्यता लिएको छ भने त्यसमाथि चाहिँ कारवाही हुने किसिमको पनि व्यवस्था छ। अहिले पहिलेभन्दा चाहिँ धेरै घटेको छ। अहिले त शिक्षकले अथवा प्रधानाध्यापकले चाहिँ विभिन्न सङ्घ संस्थामा पनि त्यहाँ चाहिँ उसको आफ्नो चाहिँ महत्त्वपूर्ण चाहिँ पद पनि धारण नगर्ने यस्ता यस्ता किसिमको कुराहरू आएको छ। अब यो दिन प्रतिदिन नीति नियमहरू कडा हुँदै गएको छ। शिक्षामै लाग्ने चाहिँ शिक्षामै तल्लीन हुने त्यस्तो किसिमको चाहिँ यो कोड अफ कन्डक्टको चाहिँ विकास भएको छ। त्यस कारणले गर्दाखेरि अब पहिले जति चाहिँ समस्या थियो त्यो कुरो मान्छेले गर्थे त्यो त्यस्तो किसिमको छैन, समस्याहरू समाधान हुँदै गएको अवस्था छ।
अब हामी यस कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ
अब मैले चाहिँ यो शिक्षाको विकासमा चाहिँ सबैको चाहिँ सहयोग होस्, आफ्नो बालबालिकाप्रति चाहिँ अब अभिभावकहरू एकदम नम्बरमा जिम्मेवार बनुन्। त्यसपछि विद्यालयको आवश्यकताको विशेष गरी चाहिँ शिक्षा विकास समन्वय इकाइदेखि लिएर जहाँ जहाँ स्रोत साधन छ स्थानीय पालिकाहरूले चाहिँ त्यो विद्यालयको चाहिँ अनुगमन गरेर त्यहाँ चाहिँ आवश्यकता अनुसारको चाहिँ त्यहाँको चाहिँ त्यो आवश्यकताहरूको सम्बोधन होस् र विद्यालयबाट चाहिँ गुणस्तर शिक्षा दिन सक्ने किसिमको विद्यालय बनाउनको लागि चाहिँ सम्बन्धित पक्षसँग चाहिँ सहयोग गर्न म अनुरोध गर्दछु।
तपाईँले? हस्, तपाईँले हाम्रो स्टुडियोमा आएर जी नेपाल एचडी टेलिभिजनमा आएर स्थानीय सरकार प्रोग्राममा तपाईँ आएर दुई शब्द आफ्नो राखिदिएकोमा र आफ्नो अमूल्य समय हामीलाई दिएकोमा र शिक्षाको बारेमा जानकारी दिएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस्तै किसिमले जति कुरा भन्नुभएको छ त्यो कुरा चाहिँ लागू पनि रहोस् तपाईँको।
धन्यवाद, स्वागत छ। तपाईँले चाहिँ पनि कमसेकम यो चाहिँ शिक्षा विकास समन्वय इकाइले गर्ने काम कुराहरू शिक्षाको विषयमा चासो राखेर चाहिँ तपाईँको आफ्नो अनुभव पनि विद्यालयहरूमा यस्तो यस्तो किसिमको गतिविधि भइरहेको छ भन्ने कुरा जानकारी गराएर अब त्यो सुधारतर्फ चाहिँ हामीहरूलाई पनि एउटा चाहिँ दिशानिर्देश चाहिँ गर्नुभएको छ। तपाईँको कुराले गर्दाखेरि तपाईँको चाहिँ त्यो समस्या जुन चाहिँ राख्नुभयो यसमा चाहिँ हाम्रो पनि चाहिँ थप चाहिँ ध्यान आकर्षण चाहिँ भएको छ। यसको लागि म शिक्षा विकास समन्वय इकाइको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार प्रोग्राम कार्यक्रममा थियौँ। यो कार्यक्रममा अतिथि हुनुहुन्थ्यो हाम्रो रामसुरेश यादव, जिल्ला शिक्षा तथा समन्वय समितिका प्रमुख हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्थ्यो। उहाँले शिक्षा क्षेत्रमा प्रवृत्तिका कुरा र शिक्षा क्षेत्रमा अब कसरी उन्नति प्रगति हुन्छ त्यसको बारेमा उहाँले कुरा गर्नुभएकोमा आज हामीसँग हुनुहुन्थ्यो उहाँ। अर्को दिन तपाईँको साथमा राति 9 बजे जी नेपाल एचडी टेलिभिजन हेर्न नभुल्नुहोला। हस्, धन्यवाद।
नेपाल HD television अब तपाईँ सँगसँगै।